संसदको झन्डै 2/3 बहुमतको सरकार बनेको छ। यो सरकारले पनि आम नागरिकलाई अपेक्षाकृत ढङ्गबाट काम गर्न सकेन भने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब योभन्दा बलियो फरक परिस्थितिको अनुमान गर्न सक्ने र त्यसले रिजल्ट दिन सक्छ भनेर आशा गर्न सक्ने स्थिति हुँदैन। त्यसैले यो सरकार बन्नु आफैमा राजनीतिक शक्तिहरूको एकीकृत स्वरूप निर्माण हुनु हो र एकीकृत स्वरूप निर्माण भएपछि त्यसले चाहिँ डेलिभर गर्नै पर्छ, नगर्ने छुटै हुँदैन। यो सरकार पनि असफल हुन्छ भने कसले गर्न सक्छ त? कसबाट अपेक्षा गर्न सकिन्छ त? मलाई लाग्छ पत्रकार महासङ्घमा पनि त्यस्तै खालको परिस्थिति बनेको छ। त्यसैले यो चुनौतीपूर्ण सफलता जुन प्राप्त भएको छ यसलाई त्यस ढङ्गबाटै बुझेर अगाडि लिएर जानका निम्ति म अनुरोध गर्न चाहन्छु। पत्रकारिताका क्षेत्रमा केही विषयहरू छन् जुन धेरै अगाडिदेखि उठ्दै आएको छ। पेसागत विषय, मर्यादाका विषय र यसले योगदान गरेको विषयलाई निरन्तरता दिने विषय। त्यसैले यो तिनटै विषयलाई त्यही ढङ्गबाट अगाडि जाने गरी वातावरण बनाउन हामीले सक्नुपर्छ। सहयोग पुर्याउने स्थिति निर्माण गर्न कसरी सकिन्छ, त्यसमा राज्यसँग, नीति निर्माण तहमा बसेका मानिसहरूसँग सहकार्य गरेर यो प्रेस पत्रकार महासङ्घको नेतृत्वले परिणाम ल्याउन सक्ने स्थिति बनाउनु पर्छ। सुशासनको पक्षमा अझै पनि लड्नुपर्ने स्थिति छ, व्यथितिका विरुद्ध अझै पनि प्रहार गर्नुपर्ने स्थिति छ, पत्रकारितालाई मर्यादित बनाउनु पर्ने स्थिति छ र यहाँभित्र जति पनि श्रमजीवी पत्रकारहरू हुनुहुन्छ उहाँहरूले सर्भाइभ गर्न सक्ने स्थिति बनाउनु पर्नेछ। यो सबै कुरालाई त्यही ढङ्गबाट यो नेतृत्वले अगाडि लिएर जान सक्नेछ।